घरको काम नसकिएको देख्दा म अचम्म लाग्छ है। त्यही हो, भिडियोमा आजभोलि भ्युज नै जाँदैन, कोरोना लागिरहेछ। सिङ चाहिँ खुस्किएको हो कि के भएको हो ए, कस्तो डर लाग्दो भइरहेछ अब। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सबैजना साथीहरूमा। म चाहिँ आज फेरि बिहानैबाटै भिडियो स्टार्ट गरिरहेको छु अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। त्यही हो साथीहरू, म चाहिँ आज बिहानैमा के भन्छ माथि मामाहरूकोमा जाँदैछु। गोबर उनीहरूको मामाहरूकोमा गाई छ नि त, अनि त्यहाँनिर घर लिप्नको लागि गोबर टिप्न जाँदैछु। हाम्रोमा चाहिँ गाई छैन, त्यही भएर अनि बिहानै उठेर म जाँदैछु। मुख पनि धोएको छैन अनि कस्तो देखिरह होला। अनि त्यही हो, पानी पनि परिरहेछ अनि बेलुका राति त झन् ठुलो परिरहेको थियो अनि अहिले पनि अझै सिमसिम सिमसिम परिरहेछ। अनि के भन्छ पानी परेको बेला अरू काम गर्न केही हुँदैन अनि त्यही भएर म घर लिप्छु भनेर त्यही भएर गोबर टिप्न जाँदैछु। अब गोबर छ कि छैन, छ भने टिपेर ल्याउनु पर्ने। कस्तो भएकोमा गोबर त खासै छैन कि के हो, बिचरा चाहिँ खुस्किएको हो कि के भएको हो ए, कस्तो डर लाग्दो भइरहेछ। म चाहिँ बस्तु भएको ठाउँमा आइसकेँ। त्यही हो, तर गोबरै रहेन रहेछ, सबै किचिक किचिक भइगएको। कति धेरै फ्यात्तै परेको गोबर हो। नानै के गरेको, के सुँगेको? हुन्छ। घर यस्तो हुन्छ। घर त लगभग 3 घन्टा नै लाग्छ लिप्नु। बिस्तारै लिप्दा त त्योभन्दा बढी पनि लाग्छ, सुई सुई लिप्दा त्यत्रो लाग्छ। घर लिप्न नै गाह्रो छ। सानोतिनो त गोबरले पुग्दैन, तर एक लिप्दैछु होइन। अनि घर आधा लिपिसक्यो, आधा अझै बाँकी नै छ। लगभग आधामा अलिक धेर नै छ भनौँ न लिपिसक्नको लागि। अनि बस्दा बस्दा पनि ढाडै दुख्छ, त्यही भएर एकछिन उभिया हो। अनि अहिले सक्ने त्यही हो। अनि के भन्छ अन्तिम चाहिँ होइन, आजभोलि भ्युज नै जाँदैन, कोरोना लागिरहेको। त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ नराम्रो भयो भने सबैजनाले हेरिदिनु होला। अनि गाउँघरको भिडियो यस्तै हो, भिलेज भ्लग। अनि के भन्छ आजभोलि मेरो भिडियोमा भ्यू चाहिँ जान्न के भयो, त्यही भएर कोरोना लागिरहेको होला मेरो भिडियोहरूलाई पनि। त्यही भएर कोरोनाको डर नमानिकन सबैजना साथीहरूले हेरिदिनु होला अनि सपोर्ट गर्नु होला। त्यही हो साथीहरू। अनि आजको भिडियो चाहिँ यस्तै हुँदैछ, घर लिप्ने काम। त्यही हो, अझै घर लिप्ने भनेको यहाँदेखि त्यहाँ परसम्म चाहिँ पुऱ्याइसकेको छु। त्यो हाम्रो घरमा त ठाउँ ठाउँमा त झात्राङ झुत्रुङ छ घर पनि, के भन्नु कटेरोमा। अनि अझै यहाँदेखि माथिसम्म लिप्नु बाँकी, घरभित्र त झन् छुकै पनि छैन, कति धेरै छ घर लिप्नु गाह्रो छ घर लिप्नु पनि। अनि त्यही हो, सबैजनाले हेर्नु चाहिँ नभुल्नु होला। अनि मेरो त्यही भनिसकेँ मैले, मेरो भिडियोमा कोरोनाको माहौल होइन, के भन्छ एकदम बढी माया गरिदिनु होला। कोरोनाको माहौल जस्तो भइरहेछ मेरो भिडियोमा आजभोलि, त्यस्तो चाहिँ नगर्नु होला। सबैजना साथीहरूले हेरिदिनु होला। गाउँघरमा बसिसकेपछि यस्तो गोबर र माटोले घर लिप्नुपर्छ साथीहरू, सहरमा जस्तो होइन नि। सहरमा बस्ने धुलाइ परेको होइन, टेक्दा पनि दाग लाग्छ कि जस्तो घरमा बस्नुपर्छ। हामी चाहिँ यस्तो गोठ जस्तोमा बसिरहेको छौँ कोरोना।
गोरु गाई गोरुको गोबर मजाले लिप्नुपर्छ, गाईहरूको घर चाहिँ यस्तै हुन्छ। फाइनल्ली मैले घर लिपिसकेँ, त्यस पछाडि सुन्तला दिएँ र घर फर्किँदैछु। घर जाँदैछु। अब खाना खाने टाइम हुँदैछ, खाना खाने। त्यस पछाडि दिउँसोको खाना के हुन्छ, यस्तै यस्तै होला। अझै पानी परिरहेछ, बर्खा लागिसकेको छ हाम्रोतिर चाहिँ बर्खा लाग्यो, हेर्नु होला बारीमा।
फाइनल्ली साथीहरू, म चाहिँ खाना खाए पछाडि काममा जाँदैछु। हिजो अस्ति भाटा बोक्न सकेको छैन, त्यही भएर भाटा लिन जाँदैछु। आज चाहिँ फाइनल गर्नुपर्ने हुन्छ त्यो काम। अनि त्यही हो, बिहानभरि पानी परिरहेको थियो अनि अहिले चाहिँ एकदम राम्रो घाम लागिरहेछ। अनि के भन्छ, त्यस्तै त्यस्तै काम गर्दै हो। अनि के भन्छ, धेरै म घरभन्दा धेरै ओह्राइसकेँ। खाना खाए पछाडि भाटा लिन जानको लागि अनि म जाँदैछु। अनि त्यही हो, हाम्रो गाउँको सिन चाहिँ यस्तो छ, सिन भन्छ कि सिन यस्तो दामी डाँडा काँडा देखिरहेको छ। यो बाटो हुँदै जानुपर्ने हुन्छ म चाहिँ। अनि यो देमाहरूको अलैँची बारी हो, त्यही हो। अनि मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला सबैजनाले, राम्रो नभए पनि सबैजनाले राम्रो मानेर हेरिदिनु होला। आजभोलि मेरो भिडियो हजुरहरूले हेर्नु छोड्नु भएको छ किन होला। फाइनल काम गरेर घर फर्किँदै गरेको। अब चाहिँ घरमा गएर खाजा खानु पर्ला, त्यस पछाडि त्यस्तै त्यस्तै काम होला। घरको काम नसकिएको देख्दा म अचम्म लाग्छ है। त्यही हो, भाटा लिएर चाहिँ हामी फर्किसक्यौँ।